सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
हे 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 हो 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 हे। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
त्यो रोशनीले किन बिहा गर्न नमानेकी थाहा छ? ऊ बिहा गरेर गयो भने हामीलाई कसले हेर्छ भनेर हाम्रो साह्रै चिन्ता छ उसलाई। उसलाई आफ्नो त पिर चिन्ता केही छैन।
छोराले विदेशबाट पैसो त पठाउँछ नि।
नपठाएर सुख हुन्छ? मैले उसलाई 2-2 लाख खर्च गरेर पठाएको।
आवेगमा आएपछि जे पनि हुन्छ मसिने। हो, त्यस्तै भएको।
तिमी पनि यही गाउँको, म पनि यही गाउँको, भेट्नलाई कुन चाहिँ ठुलो आइतबारको कुरा भएर।
भोक लाग्यो रे? होइन, अहिले भर्खर टन्न च्याचिउरा घिचेको होइन, जति खाए पनि नअगाउने। तिम्रो यो भुँडी हो कि ट्याङ्कर हो?
जीवनमा आउने हरेक समस्यासँग लड्ने हिम्मत र साहस छ मसँग, तँ जस्तो होइन।
काजी साहब, मेरो बुढाको केही इलामै छैन, यसो केही काम लगाइदिनु भयो भने म माथि उद्धार हुन्थ्यो कि।
हुन्छ नि, बेला बेलामा मलाई भेट्दै गर्नु, के उपाय लगाउला नि, हुँदैन?
हस्।
मेरो आमा बुवा मेरो खुसीको विरुद्ध जानुहुन्छ जस्तो मलाई लाग्दैन, त्यसकारण मेरो खुसी नै मेरो आमा बुवाको खुसी हो।
म तिमीबाट यही सुन्न चाहन्थेँ मोहिनी।
ओहो सुदीप, आज तिमी पनि पानी भर्न आएछौ नि त, किन घरमा आमा हुनुहुन्न र?
ल, के भन्न खोजेको तिमीले? के हामीले चाहिँ काम गर्न हुन्न र? आज आमालाई सन्चो छैन, त्यही भएर नि।
भनेपछि पानी मात्रै लगेर त हुँदैन होला, खाना पनि पकाउने होला, लुगा पनि धुने होला, घर सफा सुग्घर पनि गर्ने होला, सक्छौ त?
ल, किन नसक्नु, परि आयो भने त जे पनि गरिहालिन्छ नि।
हो र? भनेपछि बुवा आमालाई घरमा बुहारीको खाँचै नपर्ने रहेछ, सबै काम आफै गर्दो रहेछौ होइन र?
होइन, आज यो मोहिनी किन यस्तो यस्तो कुरा गरिरहेकी छे? हरेक प्रश्नको उत्तर खोजिरहेकी छे। पहिला कलेज जाँदा त बालै दिने थिइन।
सुदीप, के सोच्न थाल्यो फेरि?
के पनि होइन मोहिनी, तिमी कति राम्रो छौ है, तिम्रो नाम र रूप त झन् तारिफ गर्न लायक छ।
हो र? म त्यस्तै राम्री छु?
म तिम्रो वर्णन गर्नै सक्दिनँ मोहिनी।
हो र? धन्यवाद। सुदीप, तिम्रो गाग्री भरेछ।
कहिलेकाहीँ यसो कुरा गर्न मिल्थ्यो, तिम्रो नम्बर देऊ न।
भइहाल्छ नि, टिप न।
ल भन त।
9839।
घाँस पनि के विधि आएको लसुनमा, लसुन पनि खासै राम्रो भएन पोहोरको हेरिकन। पानी नपुगेर हो कि के भएर हो, फाट्ट फुट्ट उम्रिएछ। साँच्ची ए बुढी, गाईबस्तुलाई के गर्यौ तिमीले?
हजुर,
मैले त हेरेको सेरेको केही गरेको छैन है। पानी दिया हो कि नदिया हो?
घाँस कुटो दिएर आएको हो मैले।
ए त्यसो भए त ल राम्रै भयो। साँच्ची बुवालाई खाजा दिनुपर्ने, के व्यवस्था गर्दैछौ?
अँ, खाजा बनाएर राखिदिएको थिएँ, खानु पनि भनेको थिएँ, खानुहुन्छ होला।
अब भोक पनि लाग्यो बुढी, हामी पनि लाग्यो खाजा खान।
छोरी, आज तेरो अनुहार उज्यालो देखिन्छ नि।
हो र आमा, तपाईँलाई त्यस्तो लागे मात्रै होला।
अँ, किन ढाँट्छस् मलाई? तेरो आनी बानी मलाई थाहा छैन र? त मेरो छोरी होइन र? बरु यहाँ बस्नु। भन, बिहे गर्ने कि के गर्ने? मलाई एक दुई दिनमा निदो गर्नु भनेका छन्।
ठिक छ त आमा, मैले बिहे गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ भने म बिहे गर्न तयार छु।
स्याबास छोरी, म तेरो यही बोलीको पर्खाइमा थिएँ। आज तेरो कुरा सुनेर मनै आनन्द भयो। छोरी पाउने आमालाई केही गरी पनि सुख नहुँदो रहेछ।
तर आमा, मसँग बिहे गर्ने केटाले मेरो केही शर्त मान्नुपर्छ।
शर्त? कस्तो शर्त?
म चाहन्छु त्यो शर्त मैले र मैले बिहे गर्ने केटालाई मात्रै थाहा होस्।
बिहे बन्धनमा बाँधिएपछि दुःख सुखमा साथ दिने कुरा भने कुनै शर्त हुन्छ? के कुरा गरे कि यस्तो? खै के खै के शर्त अरे दुईजनालाई मात्रै थाहा हुने, यस्तो पनि बिहे हुन्छ? मैले त तेरो कुरा बुझ्नै सकिनँ।
अहिले तपाईँको पाला हो र?
अब तेरो शर्त मागेर तँसँग बिहा गर्ने केटा पनि त पाउनु पर्यो नि।
पाइन्छ, जति पनि पाइन्छ। आजकल सहरतिर 6 महिना, वर्ष दिन, 2 वर्षको लागि त बिहे हुन्छ। त्यसलाई भन्छन् कन्ट्याक्ट म्यारिज।
खै के भन्छ भन्छ, यसो कुरा त मैले बुझ्नै सकिनँ।
के कुरा बुझ्नु भएन आमाले दिदी?
आमालाई नै सोध्न।
तँ पनि के सती कुरा बोल्थिस्?
ल टन्का दाइ, हिजोको पैसा। ए
दाइ, यता जग्गाको भाउ कसरी छ?
तपाईँहरू जग्गा किन्न आउनु भएको हो र?
होइन, बुझेको मात्रै।
ए अब बाटो अनुसार ठाउँ अनुसार पर रोपनीको 6 लाखदेखि 11 लाखसम्म पर्छ।
ठिकै हो। अहिले अब सबै कुराले गाउँमा अब हावापानी पनि राम्रो, वातावरण पनि राम्रो, सबै कुराले अहिले अब प्रदूषण नभएको ठाउँ भनेकै गाउँ त हो नि, अरू त कहाँ नि राम्रो छ र।
यस्तै हो भाइ हो। अब गाउँमा बस्नेलाई गाउँ रमाइलो, सहरमा बस्नेलाई सहरै रमाइलो, जहाँ बस्यो त्यहीँ रमाइलो।
तपाईँको कुरा एकदम सही हो दाइ। साउजी, चियाको कति पैसा भयो?
अब गाउँघरमा के महँगो हुनु र, 30 रुपियाँ मात्रै हो।
ए
हस् त साउजी, हामी लाग्छौँ है।
ए हस् हजुर हस्, फेरि फेरि आउँदै गर्नु होला, माया नमार्नुहोस्।
भइहाल्छ नि साउजी, यति मिठो चिया खुवाउनु भयो, यो गाउँ यो ठाउँ सम्झेर हामी फेरि फेरि आइहाल्छौँ नि। अहिलेलाई चाहिँ हामी लाग्यौँ है। हस्।
हस् त सर।
के हो बुढो यस्तो? पसल त पुरै सुनसान छ त।
होइन, नयाँ केटाहरू आएका थिए, दुईजनाले भर्खर चिया खाएर गए। अनि सावित्री घरबाट त छिट्टै पो आइछौ त तिमी।
अँ, आज त घरको काम सबै छोरोले गरेर सकेछ नि।
हो र भने
हाम्रो छोरालाई फकाएर काम लाउनु पर्छ, जे जे भने पनि सबै काम गर्छ नि। तपाईँ त छोरालाई जहिले हप्काएर काम लाउनुहुन्छ, कहिले फकाएर काम लाउन जान्नुहुन्न, अनि कहाँबाट गर्छ त?
ठिकै छ नि त, त्यत्रो लाठे भइसक्यो, मलाई त त्यसको बिहा गरिदिउँ गरिदिउँ लागेको छ। तिम्रो के विचार छ त सावित्री?
ठिकै छ नि त।
ल यहाँ बस्नु एकछिन, थकाइ लाग्यो।
कहाँको थकाइ लाग्यो भने घरै आइपुग्न आँटेको थियो, घरै पुगिहालिन्थ्यो नि।
ल बस्नु, थकाइ लाग्यो, एकछिन बसौँ न। यसो गर्यो घर, उसो गर्यो घर। हेर भवानी, त्यही भएर मैले तिमीलाई लिएर हिँड्नै मन लाग्दैन। होइन हो, तिम्रो घर बोकेर कसैले लाँदैन, के को चिन्ता गर्छौ?
काल बेला ठिक छैन, दुई दुईवटी हुर्केकी तरुनी छोरीहरू घरमा छन्, अनि ढुक्क भएर हिँड्नु त भएन नि।
ओहो मियाजु, जोजोलोपा।
जोजोलपा मिजु।
नमस्ते मिर्ज्यू।
नमस्ते।
अनि कता बजार गएर ल्याउनु भएको हो कि?
हजुर, हामी बजार गएर आएको। ला, यी मिजुलाई फेरि पैसाको आवश्यकता परे जस्तो छ। पैसा जति सबै बजारमा सकेर आइहाल्यो, अब फेरि के भन्ने होला।
मिर्ज्यू के सोचेर ल्याएको भने?
ए केही पनि होइन मिजु, के गर्नु, बजारतिर गएर आएको, यसो घरको लागि खतरा खतरा सामानहरू किनमेल गर्नु थियो। अब बजार गर्न गएको, बजारमा पनि नुनदेखि सुनको भाउसम्म बढाएको छ, के गर्ने, नकिनी नहुने, बाँच्न गाह्रो छ मिजु।
ल मिर्ज्यू, यो अस्तिको पैसा।
ए मिजु, किन हतार गर्नु पर्यो अहिले पैसा दिनलाई?
जेठो छोरा विदेशमा छ, विदेशबाट चाहिँ 2 लाख रुपियाँ पठाएको छ क्या मलाई चाहिँ। पैसा त टन्नै छ नि मसँग।
ए
मिर्ज्यूलाई आपत पर्यो भने सम्झ पुग्छ क्या मलाई है।
हस् मिजु, हस्,
ल हस् त, म लाग्यो दुवैको लागि नमस्कार है। हस् ल ल।
नमस्कार मिजु, नमस्कार। ठिकै छ, यति पनि दिइहालेँ है। ल अब हामी पनि लागौँ, बसिहाल्यो है।
जाउँ।
ल ल ल ल।
होइन, आज यो शान्ति ढोकामा ताल्चा ठोकेर कता गएछ? कतै त्यो दिल कुमारीसित घुम्न त गइन? ओह, महारानी त आउँदै रहेछ नि। यति बेलासम्म ताल्चा ठोकेर कता हिँडेकी थिइस् नि?
अब के थाहा त, म घरबाट निस्किँदा तिमी थिएनौ अनि खुल्लै पारेर हिँड्न भएन, यति चाँडै आउँछ भनेर।
म घरमा आएको तँलाई रिस उठ्छ भने भोलिदेखि म घरमा आउँदिनँ त। म घरमा नआए तँलाई शान्त हुन्छ भने ठिकै छ त।
हुन्छ हुन्छ, धेरै घुर्किने नलडाउ मलाई, म पनि एक्लै बाँच्न सक्ने आइमी हो।
अँ, यो घर तैँले माइतबाट दाइजो ल्याएको होस् नि।
दाइजोमा मैले घर लिएर आउने भए नि तिमीसँग बिहा गरेर म किन आउनु, आफ्नै बाउको घरमा बसिहाल्थेँ नि। हेर है, यो घरमा जति तिम्रो अधिकार छ नि त्यति नै मेरो पनि अधिकार छ।
यहाँभन्दा नराम्रो के हुनु पर्यो र? अस्ति एउटा नमुना घरमा भेट्न आएको यही आँखाले देखेको हो।
आँखाले देख्छौ, कानले राम्रो सुन्छौ, त्यो त मलाई राम्रोसँग थाहा छ नि। बोल्न पाए भनेर नि जे पाए त्यही नबोल है मलाई। होइन, मैले के नराम्रो गरेँ?
अँ, अझै जो चोर उसैको ठुलो स्वर।
अब के गर्नु त, राम्री स्वास्नी पाएपछि सबैले आँखा लगाइहाल्छ नि, के को रिस गरेको नि। अब म चाहिँ भात सात खान्न, आफै खानु भए पकाएर खाऊ।
हे भगवान, मैले त कस्तो स्वास्नी पाएँ।
राम्रो गर्नु, समयमा खानु, तेरो राम्रो होस्, यताको के चिन्ता गर्नु पर्दैन। ल बाबु, राम्रोसँग जा।
हुन्छ बुवा, हजुरको आशीर्वाद लागिरहोस्। दुर्गा, यस्तो हर्षको बेला मन नदुखाउ। कमाउला रमाउला भनेर पो जान लागेको। फेरि म सधैँको लागि विदेश जान लागेको र 2 वर्षपछि त आइहाल्छु नि।
जति मन बुझाउन कोसिस गरे नि नसकिने रहेछ।
सक्नुपर्छ। म मात्र हो र यहाँ हजारौँ नेपाली दैनिक रूपमा विदेशी रहेका छन्। तिनका पनि त आफन्त छन्, तिनका पनि समस्या छन्। यहाँ एक्लो कोही पनि हुँदैन।
हुन त हो नि, मनै मान्दैन।
ल त बुवा, लाग्छु अब म।
ल बाबु, राम्रोसँग जानु।
दुर्गा, मन दह्रो बनाउनु, यो बुढाको ख्याल गर्नु, यो बच्चीको पनि ख्याल गर्नु। अब घर व्यवहार तिम्रो काममा आएको छ, राम्रोसँग सम्हाल्नु। हेलो, ए तिमीहरू पुगिसक्यौ? ल ल ल, म नि आइहालेँ। उता काले भुन्टे पनि चौतारा पुगिसकेछ, म पनि जान्छु। राम्रोसँग सम्हाल्नु घर है दुर्गा।
ए यिनीहरू दुईजना त आइसकेछ। गोपी दाइ त अहिलेसम्म आइपुग्नु भएको रहेछ, समयमा पुग्न पर्ने, साइदको टिका लगाए त अलमल गर्नु नपर्ने हो।
किरण दाई आउँदै हुनुहुन्छ गोपी दाई, अब उनको नि घरमा सबै समस्या छ, मिलाउनु पर्छ, बुढो भएको बाउ छन्, के गर्नु, बिचरा दुःख छन्, दुखी छन् बिचरा।
अब बुढी भएकाहरूलाई खालि बुढीको मात्रै पिर हुँदो रहेछ। मेरो बुढी भएको आमालाई छोडेर आउँदा मेरो मुटु कतिको कटक्क खाएको छ होला। ऊ आइहाल्यो नि।
ए हो त नि, कहाँ नि सबैको समय एकनासमा हुन्छ, आइपुगिहाल्नु भयो नि। ल गोपी दाई।
ए तिमीहरू त आइसकेछौ, म मात्रै ढिला आउँछु। अनि कति बेर भयो आएको तिमीहरू?
हामी तिनैजना सँगै आएको।
दाइ घरमा भाउजू छोडेर आउन मन त लाग्यो नि।
भाउजूलाई मात्र हो र ती बुढा बा, त्यो सानो छोरी कसैलाई छोड्न मन थिएन, तर परिस्थितिले बाध्य पारेको छ। कसको के लाग्छ? जाउँ केटा हो अब।
ल ल साथीभाइहरू जाउँ अब।
हामी सबैले आफूलाई चाहिने कागजपत्र, सरसामान, पासपोर्ट त राखेका छौँ नि।
मैले त हालेँ।
हामीले पनि हालेको छ।
ल जाउँ त जाउँ, त्यसो भए जाउँ ल। जाउँ।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि,